कुनै बेला धरानका मेयर हर्क साम्पाङज्यूलाई देशकै पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू जस्ता व्यक्तिले पनि गणतन्त्रका एक सुन्दर फुल हुन् भनेर सम्बोधन गर्न भ्याएका थिए। तर अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङको जुन शैली, जुन पद्धति र उहाँको व्यवहार, उहाँको बोली कै कारण आफ्नै समर्थकहरूले पनि हर्क साम्पाङलाई कसैले हर्के भन्छन्, कसैले पास्टर गुइठे नामले जिस्काउन थालेका छन्। उहाँको ती हजारौं राम्रो कामहरूलाई पनि उहाँले बोलेका वचन र उहाँले बोलेका तुच्छ शैलीहरूबाट नै उहाँका कामहरू बदनाम हुँदै आइरहेका छन्। के धरानका मेयर हर्क साम्पाङलाई यो आरोप मात्रै लागिरहेका छ कि उहाँका शैली, उहाँका तुच्छ व्यवहारले नै आम जनताहरूले उहाँलाई गिज्जाइरहेका छन्? तपाईँको प्रतिक्रिया।